आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि पञ्चाङ्ग लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू रहने गर्छन्, जस्तो राम्रो समय कुन समय हो विशेष काम गर्नका लागि र अलिकति सावधान रहनुपर्ने समय राहुकाल कुन समय हो, अनि सँगसँगै आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न सायद जुरेका छन्, यी सबै कुराहरू राशिफल सँगसँगै हुन्छन् भने अन्य धेरै जानकारीहरू हामीले भरसक तपाईलाई प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आज हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 28 गते आइतबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। इस्वी सन् 2018 अक्टोबर महिनाको 14 तारिक, नेपाल सम्वत 1140, विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1138 कौलाथ्व, आश्विन शुक्ल पक्षको पञ्चमी तिथि, नक्षत्रमा ज्येष्ठा नक्षत्र परेको छ भने योगमा सौभाग्य योग, करणमा वालव करण परेको छ भने आनन्दादि योगमा काण योग, चन्द्रमा वृश्चिक राशिमा छन् अनि दिउँसो 3:27 चाहिँ धनु राशिमा जाँदैछन्। यस अर्थमा आज दिनभरि नै तपाईले उत्तर फर्केर केही विशेष काम गर्नुभयो, उत्तरबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। शारदीय नवरात्र परेको छ भने पचलीभैरव यात्रा पनि आज परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने पढाइ लेखाइमा सफलता यथावत रहनेछ। बुद्धिको तारिफ गर्ने ठूला व्यक्तिहरू हुनेछन्।
वृष राशि,
वृष राशिका लागि भने धन मनज्ञ कमाउने अवसर मिल्नेछ। सोच्ने शक्ति बढ्नेछ भने व्यापारमा उन्नति पनि हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने यात्रा रमाइलो हुनेछ। यात्रामा हुने भेटघाटले मनोबल बढ्नुको साथै रमाइला कुरा गर्ने अवसर मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्च बढ्ने, विवाद बढ्ने, काममा अवरोध आउने, मनमा चिन्ता बढ्ने योग रहेको छ। सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रयत्नले धन कमाउने अवसर मिल्नेछ। व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ।
तुला राशि,
तुला राशिका लागि भने कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। आजको श्रमले पछिसम्म राम्रो दिलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने वाद विवाद झैझगडा पर्न सक्छ। सावधानी अपनाउनुहोला। नसोचेको ठाउँमा धनको लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। अभिभावक र साथीभाइले आवश्यक सहयोग प्रदान गर्नेछन्।
मकर राशि,
मकर राशिका लागि भने नजिकका मित्रहरूबाट विशेष सहयोग र सुख प्राप्त हुने दिन छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर सुन्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खटिनुपर्ने दिन छ, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कृषि चौपायाबाट हानि पुग्न सक्छ। बन्द व्यापारमा घाटा देखिँदैछ, सावधान हुनुहोला। रोगले पनि सताउँछ कि भन्ने संकेत गर्दैछ। खानपानमा पनि सावधान हुनुहोला। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ 28 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 9:05 देखि 10:05 रहन्छ। यो चन्द्रहोराको हो भने केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला शुभ कामका लागि, राम्रो कामका लागि राम्रो समय मानिन्छ भने 28 गतेका लागि राहु काल बेलुका 4:06 देखि 5:32 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक र सामाजिक कामले पछिसम्म बाधा दिन सक्छ। सावधान हुनुहोला। 28 गतेका लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ भन्ने भनाइरहे आएको छ। कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको शूलबाट पनि बच्न सक्नुहुन्छ। यसरी आज रसिलो वस्तु घिउ खानुभयो भने गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। सँगसँगै आज केही विशेष काम गर्दै हुनुहुन्छ भने पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम गर्न, मोहिनी मार्न, किरा उपियाँ मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, भत्काउने बिगार्ने, हतियारको प्रयोग गर्ने काम पनि राम्रो जोरेको छ। यो राम्रो अर्थमा, सही अर्थमा, काम बन्ने अर्थमा ज्योतिषशास्त्रले दिएको साहित्यलाई यसरी नै बुझिदिनु भयो भने राम्रो हुन्छ। यो रह्यो पञ्चाङ्ग अनि राशिफल। तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट अन्य कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ? कुनै सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा हामीले तपाईँका लागि राशिफलदेखि लिएर अन्य सबै कुराहरू भोलिको राशिफलका लागि आज नै बेलुका 5 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु 9841405073, यही नम्बरमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ, हामीलाई भेट्न आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने टेलिफोनबाटै पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चिना, कुण्डली, वास्तु, साहित्यहरूका मुहुर्तहरूका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।